नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा बस्नेत छु र सिनेपार्टीमा चाहिँ यतिखेर हामी आइसकेका छौँ जिम टाइम विथ सेलिब्रेटी। र जिम टाइम विथ सेलिब्रेटीमा चाहिँ आज हाम्रो साथमा को हुनुहुन्छ भनेर तपाईँले हाइलाइट्स त हेरिसक्नु भएको छ। सो आज हामी यहाँ छौँ, सन सिटी अपार्टमेन्टमा छौँ र सन सिटी अपार्टमेन्टमा चाहिँ सन सिटी अपार्टमेन्टकै जिम हलमा छौँ र हामीसँग चाहिँ आज एकदमै तपाईँहरूले रुचाउनु भएको नायिका हुनुहुन्छ र तपाईँहरूलाई थाहा छँदैछ हामी जिम टाइममा प्रायः तपाईँहरूलाई मन परेका सेलिब्रेटीहरूको फिटनेस मन्त्रसहित आउनेछौँ। यहाँ एकदमै मेहनतका साथ गरिराख्नु भएको छ बेनिशा हमाल। Hello.
एकैछिन है।
Okay, finally welcome to the show.
अब यो एकदम पसिनै पसिना भइरहेको छु म, सरी।
एकदम धेरै मेहनत गरिरहनु भएको छ। कति मिनट भयो दौडिनु भएको?
त्यस्तै 25 मिनट्स।
5 मिनट भयो। कति भयो टाइम जिम आउनुभएको आज चाहिँ?
हजुर, आज चाहिँ अलिकति ढिलो आएँ म, त्यस्तै अराउन्ड 9तिर आएको थिएँ, 9:30तिर। नर्मली चाहिँ अरू बेलामा 8:30तिर आउँथेँ।
ओके, सो आज हामी सिने पार्टीमा छौँ, जिम टाइम विथ सेलिब्रेटी र आज तपाईँको हामी फिटनेस कसरी फिट रहनु भएको छ, सिक्स प्याक आउन लागेको जस्तो लाग्छ कि मलाई छ?
हजुर, हाई एभ्रिवान। छैन नि, अस्ति भर्खर थाइल्यान्ड घुमेर आएर सबै सिक्स प्याक गायब भएर आयो। हजुर, not एक्ज्याक्टली फ्यामिली प्याक, तर त्यो जति पनि प्याक थियो त्यो चाहिँ गायब भयो।
family pack अलिक भइसकेको छ। यो फिट रहन चाहिँ आज के के गर्नुहुनेछ, आज बेनिशा हमालले चाहिँ के के गर्नुहुन्छ हामी त्यो थाहा पाउनेछौँ र के के गर्नुहुन्छ आज विशेष?
कार्डियो चाहिँ अलमोस्ट एउटा सेट चाहिँ सकियो यसको चाहिँ। सो क्रस ट्रेनर गर्छु फर्स्टमा, then after चाहिँ आज मेरो लेगको र सोल्डरको डे हो। सो लेग, सोल्डर अनि अरू पनि मिक्स केही भयो भने, टाइम भयो भने चाहिँ मिक्स गरौँला
सो हामी तपाईँलाई फलो गर्नेछौँ।
फर्स्टमा चाहिँ। हजुर।
त्यही त म सधैँ त्यहाँ सोच्छु।
खेल्नु पर्यो, खेल्नु पर्यो, त्यसरी बसेर भएन, खेल्नु पर्यो रेगुलर।
आजकल कहिले मन लाग्यो, के गर्नु, कहाँ गयो? कहिले बिरामीमा मन गएको छ, कहिले कहाँ गएको छ। त्यो बिरामीलाई पसिनामा निकाल्नु पऱ्यो नि। त्यही हो, कहाँ छोड्नु नि है, खाना त छोड्दैन। मुख मारी मारी हान्दै के गर्नु छ र? अलिकति मान्छे हेरेर मान्छे हेरेर।
अनि यो
कति नै राम्रो मान्छे एकदम मुखमा लच्छारे
अहिले
रस्ता भइसक्यो।
वेल, फाइनल सकिसक्यो वर्कआउट।
फाइनली सक्यो। आज ठिकै रह्यो जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ। लेगको गर्नुभएको थियो।
हजुर, लेगको अनि सोल्डरको।
बेनिशालाई चाहिँ कुन चाहिँ मनपर्ने एकदम एक्सर्साइज गर्न मजा लाग्ने?
मजा त कुनै पनि लाग्दैन है, तर अलिकति पढेको जस्तो, आफूलाई पनि वर्कआउट गरेको जस्तो चाहिँ लेगको नै लाग्छ, लेगको अनि त्यसपछि चाहिँ चेस्टको गर्दाखेरि।
ओके, सो जिम आउनुभएको कति भयो तपाईँ नर्मल जिम जोइन गर्नुभयो?
जिम जोइन गरेको त अलमोस्ट 2 इयर्स भइसक्यो, तर कहिले पनि रेगुलर चाहिँ हुन पाउँदैन कि सुटिङ हुन्छ, कहिले के हुन्छ। इभन यो विक पनि मेरो 3 डेज छुटिसक्यो, सो आज नै हो स्टार्ट गरेको।
घर नजिकै रहेछ सन सिटी अपार्टमेन्ट, अनि हलमै यहीँ सँगै रहेछ।
हजुर हजुर,
सजिलो, अलिकति झन् सजिलो भएको हो यसले गर्दा।
झन् सजिलो छ, तर अर्को चाहिँ यो दिनभरि खुल्ला हुँदैन कि 11 बजीसम्म मात्रै खुल्ला हुन्छ होइन, अनि बेलुका पनि 4 बजीबाट बल्ल खुल्ला हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो दिनभरि नै खुल्ला भएको भए जतिखेर टाइम मिल्छ त्यतिखेर आएर गर्नु पनि हुन्थ्यो। अनि त्यो टाइम लिमिट्स भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि मिस हुन्छ। अब कहिले बाहिर, यहाँभन्दा अगाडि चाहिँ म उता सिनामङ्गलमा जान्थेँ।
यसअघि कहाँनिर जानु?
हजुर हजुर
त्यो छुट्यो अहिले त्यसो भए। ओके, 2 वर्ष भयो जिम गर्नुभएको, त्यो फिट त्यही कारणले हो यति धेरै फिट हुनुभएको?
हजुर,
कतिको
अझै मैले चाहेको जस्तो फिट चाहिँ भएको छैन जस्तो लागिरहेछ।
प्याक लाउनको लागि?
प्याक लगाउनको लागि भन्दा पनि अझै टोन्ड अप हुनै बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, मिहिनेत गरिराख्नु भएको छ।
अझै अझै हजुर, त्यसैको लागि मेहनत।
दिनमा कति घन्टा जिममा बिताउनुहुन्छ?
2 आवर्स। हजुर, सबै नै समेट्छु, कार्डियो अनि त्यसपछि वेट लिफ्टिङ, स्ट्रेचिङ सबै नै।
त्यसमा सबै समेट्नुहुन्छ? बेनिशाको लागि जिम कतिको इम्पोर्टेन्ट छ?
एकदमै इम्पोर्टेन्ट छ मलाई। ब्रेकफास्ट, लन्च, डिनर जति इम्पोर्टेन्ट छ नि त्यति नै इम्पोर्टेन्ट छ जिम पनि।
कसरी डाइट प्लान गर्नुहुन्छ? डाइट प्लान अलिकति भनिदिने हो दर्शकको लागि, के के गर्नुहुन्छ भने?
फर्स्टमा चाहिँ वर्कआउट गर्नुभन्दा अगाडि चाहिँ केही न केही खाएर आउँछु होइन, वेदर त्यो जौको सातु अनि कहिले एउटा apple or bread with peanuts butter, केही न केही चाहिँ खाएर आउँछु। अनि अहिले गएर चाहिँ एकदमै हेभी ब्रेकफास्ट चाहिन्छ मलाई, अनि ब्रेकफास्टमा चाहिँ फ्रुट्स चाहिँ इन्क्लुड गर्छु। अहिले गएर मैले खाने भनेको आज चाहिँ म ओट्स खान्छु, अनि त्यसपछि फ्रुट्स अनि एग चाहिँ त्यही 4-5वटा, धेरै होइन।
होइन, त्यसपछि
त्यसपछि 1-2 बजीतिर हुन्छ लन्च। लन्चमा चाहिँ के छ अब राइस भयो भने सकेसम्म राइस चाहिँ नखाउँ जस्तो लाग्छ, त्यही पनि हप्तामा 1-2 पटक चाहिँ खान्छु। अनि ब्राउन राइस पनि छ, ब्राउन राइस त्यसरी मिक्स गरेर, अनि नभयो भने चाहिँ अब जे छ त्यही हुन्छ नि, रोटी।
रोटी राति।
हजुर, राति पनि it depends के बनेको छ होइन, अनि दाल अनि चिकन बोइल अनि फ्रुट्स। आइदर अब बाहिर भयो भने चाहिँ के के खाइन्छ खाइन्छ।
एउटा आर्टिस्टको लाइफ कतिको गाह्रो हुँदो रहेछ यो सबै डाइट प्लान गरिराख्न अनि मेन्टेन गरिराख्नको लागि?
एकदमै गाह्रो हुन्छ, तर म चाहिँ एभ्री डे चाहिँ फलो गर्न सक्दिनँ कि जस्तो अब वर्कआउट गरेको बेलामा चाहिँ एकदम मोटिभेटेड भइरहेको हुन्छ होइन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ होइन यत्रो मेहनत गरिरहेको छु, सो डाइट प्लान पनि मैले प्रपरली फलो गर्नुपर्छ भनेर कन्सर्न चाहिँ भइन्छ, त्यही पनि फलो गर्न चाहिँ सकिँदैन। तर बाहिर गएको बेलामा चाहिँ मलाई फेरि एकदमै मनपर्ने भनेको चक्लेट र आइसक्रिम। मेरो इन्स्टाग्राम पोस्टमा पनि देख्नुहुन्छ, एभ्री डे नै खाइरहेको हुन्छु कि त्यो चाहिँ म सक्दै सक्दिनँ। ओके, त्यो खानको लागि भए पनि वर्कआउट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ दिमागमा हुन्छ मलाई।
चक्लेट र आइसक्रिमले चाहिँ
आइसक्रिम छोड्न नसकेको कारणले गर्दाखेरि पनि म वर्कआउट गरिरहेको छु, त्यो खान पाओस् भनेर पनि। सिरियसली हाँसेको।
यति धेरै वर्कआउट गर्ने
अनि अर्को कुरा पानी चाहिँ एकदमै मस्ट होइन, हाइड्रेट गरिराख्नु पर्छ, दिनको 3-4 लिटर चाहिँ खाइरहेको हुन्छ।
मान्छेलाई चाहिँ कसको बडी या यस्तो खालको बडी मेरो भइदियो हुन्थ्यो, एकदम इन्सपायर गर्ने, त्यस्तो मेन्टेन गर्नको लागि कसैलाई फलो गर्ने त्यस्तो छ?
मलाई चाहिँ फलो चाहिँ गर्दिनँ, तर मलाई यस्तो बडी चाहिँ मनपर्छ भन्ने चाहिँ ज्याक्लिन फर्नान्डिस, उहाँको बडी चाहिँ मनपर्छ, एकदमै वेल टोन, अनि त्यसपछि त्यस्तो धेरै स्किनी पनि होइन, मसल्स पनि छ हुन्छ नि, त्यस्तो बडी चाहिँ मनपर्छ मलाई।
अलिक बढी मिहिनेत गरेर हो अझ
हजुर, मेहनत त म सधैँ यसरी नै गर्ने हो, गर्नलाई खानामा चाहिँ मेन्टेन नहुने हो।
खाना मेन्टेन गर्न अझ गाह्रो।
अझै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। घरमा भएको बेलामा मेरो चाहिँ सजिलो चाहिँ के छ भने दिजु होइसिन्छ, दिजुले पनि तिमीले त यो खाने होइन भनेर आफैले अवेर गराइसिन्छ कि, किनभने यत्रो वर्कआउट गरिरहेको, बिहान बिहान उठेर दिजुले नै पुस गर्ने कि जिममा आउनु पनि, जिम जाने बेला भएन ल उठ भनेर, त्यो कारणले गर्दाखेरि पनि अलिकति सजिलो छ।
र भनिन्छ कलाकारिताको यो आर्टिस्ट लाइफमा चाहिँ एकदम मेन्टेन गर्न गाह्रो छ होइन। अनि कति पहिले पहिले चाहिँ पछिल्लो समय चाहिँ अलि बढी हुन्छ नि कन्सर्न भएको जस्तो लाग्छ।
हजुर।
पहिले पहिले एकदम आरोप लाग्ने गर्थ्यो, नेपाली कलाकारहरू त्यति फिट रहँदैनन्, मेन्टेन हुँदैनन् भनेर। तपाईँले यसलाई झेल्नु भएको थियो यस्तो आरोपहरू कहिले?
त्यो पक्कै पनि झेलेको थिएँ होइन, किनभने सुरुवातको बेलामा अब थाहा पनि हुन्थेन कि। अनि अहिले जसरी मान्छेहरू कन्सियस भइरहेको छ आफ्नो हेल्थलाई लिएर, त्यतिखेर त्यस्तो थिएन। र अहिले जुन कम्पिटिसन भएको छ, तपाईँ काममा मात्रै होइन कि तपाईँ सबै चिजमा नै हुन्छ नि, कतिको कन्सियस हुनुहुन्छ आफ्नो बडीलाई लिएर। अब एक्टिङको कुरा त भइहाल्यो होइन, अरू ट्यालेन्टहरू पनि त्यसमा इन्क्लुड हुन्छ। सो अहिले चाहिँ कलाकार मात्रै होइन, सबैजना नै कन्सियस भइराख्नु भएको छ आफ्नो हेल्थलाई लिएर। सो झन् अब कलाकारहरूलाई त मान्छेहरूले हेर्नुहुन्छ होइन, कतिजना त इन्सपायर पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले आफ्नो बडी मेन्टेन गर्नलाई अझै पोजिटिभ मेसेज फ्लो गरिरहेको छौँ जस्तो लाग्छ कि यो यसरी पनि। र कलाकारले मात्रै होइन, सबैजना नै मेन्टेन हुन जरुरी छ। हाम्रो त अब जबको रिक्वायरमेन्ट नै हो, कतिखेर कल आउँछ र भोलि सुट छ भनेर भन्नुहुन्छ, थाहा नै हुँदैन। त्यसको लागि एभ्री डे फिट रहन पर्छ होइन, एभ्री डे कन्सियस हुनुपर्छ र त्यो कारणले गर्दाखेरि पनि हो। अब वर्क अपर्च्युनिटिज पनि धेरै भएको छ अहिले आएर, त्यसले गर्दाखेरि पनि।
र तपाईँले इन्स्टाहरूतिर अलिक बढी राख्नुहुन्छ भनौँ न, वर्कआउट गरिरहेको मेसेजहरू पक्कै पनि आउँछ होला, कस्तो कस्तो खालको मेसेज आउँछ?
हजुर, हो, म पहिला चाहिँ राख्थेन, अनि अहिले चाहिँ मेसेजहरू आउन थाल्यो कि मैले कहिलेकाहीँ स्टोरीमा चाहिँ राख्थेँ मैले जिमको, अनि जिमको वर्कआउटको चाहिँ तपाईँले अलिक धेरै भिडियोहरू राख्नुहोस् न भन्ने खालको मेसेजहरू आउन थाल्यो। त्यही भएर अब आफ्नो शुभचिन्तकहरू जो पनि हुनुहुन्छ, फलोवर्सहरू, उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ भनेर, सो उहाँहरूको लागि एक्ज्याक्टली
पोजिटिभ मेसेजहरू पाइराख्नु भएको छ, कस्तो कस्तो छ इन्सपायर गर्ने खालको मेसेज?
इन्सपायर गर्ने खालको मेसेज कहिलेकाहीँ चाहिँ अब जस्तो मैले रिसेन्ट राखेको पोस्टमा चाहिँ किटल बेल स्विङ गरिरहेको थिएँ, अनि त्यसपछि त्यो चाहिँ मेरो मिलिरहेको रहन्छ होइन। अनि मलाई एकदमै खुसी लाग्यो कि त्यहाँ लेखेर धेरैजनाले तपाईँले रङ वेमा गरिराख्नु भएको छ भनेर लेख्दाखेरि चाहिँ त्यो चिजलाई चाहिँ मैले अझै मलाई किन खुसी लाग्यो भने मान्छेहरू कति कन्सियस हुनुहुँदो रहेछ होइन। जस्तो सानो सानो चिजहरू मलाई थाहा नभएको चिजहरू पनि मैले उहाँहरूबाट पाइरहेको छु नि त। हो, त्यो चिजहरू अझ औँलाइदिनुहुन्छ अहिले चाहिँ हुन्छ नि, तपाईँलाई राम्रो बनाउनको लागि, तपाईँ खुसी हुनुहुन्छ भन्नको लागि मात्रै गर्नु हुँदैन कि तपाईँलाई इन्सपायर गर्नको लागि, तपाईँले केही रङ गरिराख्नु भएको छ भने तपाईँलाई पोजिटिभ वेमा यसरी गर्ने हो भनेर सल्लाह सुझावहरू दिनुहुन्छ। त्यो चाहिँ मलाई राम्रो लाग्छ।
नेगेटिभ मेसेज पाउनु भएको छ?
नेगेटिभ मेसेज त अफकोर्स पाइहाल्छ, कति धेरै हुन्छ होइन नेगेटिभ मेसेज, तर त्यो नेगेटिभ मेसेजहरूलाई चाहिँ म त्यति धेरै हुन्छ नि महत्त्व दिँदिनँ कि त्यो नेगेटिभ मेसेजहरूबाट पनि पोजिटिभिटी लिएर हुन्छ नि, ओके तपाईँले सबैले मन पराउनु पर्छ भन्ने छैन नि त, तपाईँलाई मन पराउने मान्छे पनि हुनुहुन्छ। सो म चाहिँ मन पराउने मान्छेहरू नेगेटिभ एक दुईवटा आउँछ होला, सयमा एक दुईजना आउनुहुन्छ। सो त्योभन्दा त 98जना त मेरो पोजिटिभ मेसेज पठाउने मान्छेहरू हुनुहुन्छ नि त।
सो पोजिटिभतिर फोकस हुनुहुन्छ। र मैले यहाँ एउटा कुरा जोड्नै पर्छ, ब्याक टु ब्याक भनौँ न बेनिशाजीले बेस्ट नायिकाको अवार्ड पनि पाइराख्नु भएको छ। मैले यो छुट्याउँदाखेरि मलाई पाप लाग्न सक्छ, कङ्ग्रेचुलेसन त्यसको लागि, किनकि त्यो अवार्ड पछि हाम्रो भेट पनि भएको थिएन होइन, त्यसको लागि एकदमै धेरै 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 बधाई छ।
हजुर, thank you so much. हजुर, त्यसपछि चाहिँ भेट भएको थिएन। Thank you so much.
एकदमै राम्रो काम थियो ब्लाइन्ड रक्सको, सबैले हेर्नुभयो, सायद जति दर्शकले हेर्नुभयो एकदम मन पराउनु भएको थियो।
हजुर,
के छ अब अपकमिङ प्रोजेक्टहरू के गर्दै हुनुहुन्छ अब?
अब चाहिँ भदौमा एउटा प्रोजेक्टको कुरा भइरहेछ, अहिलेसम्म साइन चाहिँ गरिसकेको छैन। अनि अरू एक दुईवटा प्रोजेक्टको चाहिँ कुरा भइरहेछ। लेट्स चाहिँ के हुन्छ, साइन गरेपछि म फर्स्टमा वर्षालाई नै भन्छु एक्सक्लुजिभ न्युजको लागि।
के छ यस्तो खालको मैले क्यारेक्टर गर्न पाए हुन्थ्यो भनेर केही छ त्यस्तो?
अर्को कुरा आज चाहिँ मिस भयो, मेरो गुरु आउनु भएको थिएन होइन। उहाँ नभएको कारणले गर्दाखेरि चाहिँ मैले मार्सल आर्ट पनि ट्रेन गराइराख्नु भएको छ कि उहाँले मलाई। सो मलाई नो त्यस्तो विशेष केही पनि छैन। मैले पहिला चाहिँ मार्सल आर्ट सिकेर छोडेको थिएँ, अनि गुरु चाहिँ मार्सल आर्टको पहिला सिकाउनु हुँदो रहेछ होइन। अनि मलाई थाहा भएपछि गुरु मलाई पनि ट्रेन गराउनुहोस् न भनेर भनेपछि उहाँले चाहिँ हुन्छ भनेर एभ्रिडे मलाई ट्रेन गराइराख्नु भएको छ कि त्यो चाहिँ मिस भयो हाम्रो दर्शक।
त्यो चाहिँ मिस भयो र नेक्स्ट टाइम हामी विथ सिक्स प्याक,
हजुर, म फ्लाइङ किक र होइन नो बटरफ्लाई किक र ब्याक किकसम्म पुगेको छु, त्यो चाहिँ अब नेक्स्ट टाइम।
नेक्स्ट टाइम हामी विथ फुल त्यो भनौँ न प्याक स्याक आएको बडी सहित मार्सल आर्ट पनि हेर्नेछौँ नेक्स्ट टाइमको भिडियोमा।
हजुर हजुर, ओके, तपाईँको क्वेसनमा चाहिँ त्यसमा जोडिरहेको थिएँ कि मलाई त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ एक्सन मुभी गर्नु मन लागिरहेको छ, एक्सन मुभी। अनि अर्को चाहिँ मैले सधैँ भन्दै आइरहेको समलिङ्गीको क्यारेक्टर, यो चाहिँ
पछि समय एकदम धेरै भनौँ न बनिरहेको जस्तो लाग्छ, किनकि रिसेन्टली मैले एक दुईवटा ट्रेलर हेरेको थिएँ, त्यस्तै एउटा के फिल्म थियो होइन।
हजुर,
सो होप तपाईँको एक्सन अनि समलिङ्गीको क्यारेक्टर दुवैमा हामीले देख्न पाऊँ, अझ झन् मिक्स देख्न पाए कति राम्रो लाग्थ्यो राइटरको लागि।
है नो, मिक्स चाहिँ नगरौँ होला। सो छुट्टै छुट्टै भयो भने छुट्टै छुट्टै क्यारेक्टरमा म अझै राम्रोसँग, दुईवटा फिल्म पनि थपिन्छ, अझै राम्रोसँग मेहनत गर्न पनि पाउँछ नि त।
अझ दुईवटा फिल्म थपिन्छ होइन। यसको लागि एकदम धेरै बेस्ट विसेस र तपाईँको बडीको लागि पनि एकदम धेरै best wishes.
Thank you so much.
के छ,
वर्षाले पनि गरिराख्नु भएको छ, मैले पनि पोस्टहरू देखिरहेको छु, कडा मेहनत गरिराख्नु भएको छ।
मलाई पनि एकदम धेरै कमेन्ट आउँछ क्या, खालि जिम टाइम चाहिँ तपाईँ गर्ने म चाहिँ नजाने भनेर, मेरो पनि चाँडै आउला।
हजुर, ओके, अब नेक्स्ट टाइम चाहिँ मैले इन्टरभ्यू लिन पाऊँ तपाईँको।
र अन्त्यमा के छ दर्शकको लागि एकदम फिटनेस फिट खालको?
दर्शकको लागि यही नै भन्न चाहन्छु होइन, सो फिट रहन एकदमै जरुरी छ होइन। अहिलेको टाइममा झन् कस्तो भने सबैजना कन्सियस भइराख्नु भएको छ आफ्नो हेल्थलाई लिएर। र अर्को कुरा चाहिँ म टिप्स पनि दिन चाहन्छु, म लिफ्ट अनलेस मसँग एकदमै गह्रौँको सामान नभएन्जेलसम्म म कहिले पनि लिफ्ट युज गर्दिनँ। म 7th फ्लोरमा बस्छु र एभ्री डे म हिँडेर जान्छु। अहिले पनि अघि आउँदाखेरि पनि हिँडेर आएको थिएँ, अहिले जाँदाखेरि पनि हिँडेर जान्छु। सो इलेक्ट्रिसिटी पनि सेभ गर्नुहोस्, हिँड्नुहोस्, धेरै पानी खानुहोस्, अनि सक्नुहुन्छ भने जिम जोइन गर्नै पर्छ भन्ने छैन होइन, वर्कआउटको विभिन्न माध्यमहरू छन्। एटलिस्ट तपाईँले टाइम निकालेर 10-15 मिनट्स भए पनि हिँड्नुभयो भने पनि त्यसले तपाईँको शरीरमा धेरै नै असर पारिरहेको हुन्छ है। सो फिट रहनुहोस्, स्वस्थ रहनुहोस् र नेपाली फिल्मलाई पनि माया गरिदिनुहोस् र सिनेपार्टीलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोस्।
Thank you so much.
Thank you.